आमन्त्रित व्यक्तित्व, अन्य अतिथिगण, निष्पक्ष निर्णायक मण्डल, श्रद्धेय गुरुवर्ग, मेरा प्रतिस्पर्धी मित्रहरू र उपस्थित एवं सम्पूर्ण महानुभावहरूमा म अल्फा एकाडेमीकी छात्र प्रशंसा शर्माद्वारा स्वीकार्नुहोस् हार्दिक नमस्कार। आज यस ग्लोबल आइएमई लघु वित्त वित्तीय संस्था लिमिटेडद्वारा आयोजना गरिएको वित्तीय साक्षरता आजको आवश्यकता भन्ने विषयमा म आफ्ना केही प्रस्तुत गहन भनाइहरू यहाँहरूमाझ राख्न गइरहेको छु। मलाई लाग्छ आजको हाम्रो यो विषय हाम्रो देश, समाज र भविष्यको लागि अत्यन्त महत्त्वपूर्ण छ। अब भने म ढिला नगरिकन सभापति महोदयको अनुमति लिएर आफ्ना भनाइहरू यहाँहरूमाझ पस्किन चाहन्छु। सर्वप्रथम त यस विषयमा बोल्नुभन्दा पहिला वित्तीय साक्षरता भनेको के हो यसबारेमा हामीलाई जान्नु जरुरी छ। वित्त भनेको रकम वा कोष हो र रकम र कोषसँग सम्बन्धितलाई नै वित्तीय भनिन्छ। साक्षरता भनेको कुनै पनि सामान्य लेखपढ गर्न सक्ने क्षमतालाई बुझिन्छ र सामान्य अर्थमा भन्नुपर्दा वित्तीय साक्षरता भनेको यस्तो सिप हो जो व्यक्तिले आफूसँग भएको आम्दानी, कमाई र रकमलाई प्रभावकारी एवं मितव्ययी तरिकाले प्रयोग गर्न सक्छ। र वित्तीय साक्षरतामा व्यक्तिले पैसा बचत गर्ने, लगानी गर्ने र ऋण व्यवस्थापन गर्ने लगायतका थुप्रै कुराहरू गर्न सक्छ, जुन एउटा नागरिकका लागि अत्यन्त महत्त्वपूर्ण छ। सभाध्यक्ष महोदय, एउटा सामान्य नागरिकदेखि लिएर ठुला ठुला उद्यमीहरूका लागि पनि आफ्नो आर्थिक भविष्य सुरक्षित गर्नका निम्ति वित्तीय साक्षरता नै चाहिन्छ, होइन र? आजको जमानामा हामी 21औं शताब्दीमा आएका छौँ, जहाँ प्रविधिले हरेक क्षेत्रमा क्रान्ति ल्याएको छ। यसको तीव्रता सँगसँगै विभिन्न आर्थिक जटिलताहरू पनि बढ्दै गइरहेका छन्। आजको युग भनेको प्रतिस्पर्धा र आर्थिक अवसरहरूको युग हो, जहाँ व्यक्तिहरू पैसा कमाउने भागदौडमा चलिरहेका छन्, किनभने यो वर्तमान युग पैसाको युग हो। सभाध्यक्ष महोदय, आजको युगमा पैसा कमाउने मात्रै व्यक्तिहरूको मस्तिष्कमा छापिएको हुनाले उनीहरूलाई वित्तीय साक्षरताको बारेमा कुनै पनि ज्ञान छैन। त्यसकारण व्यक्तिहरू अनावश्यक खर्च गरेर ऋणमा डुबेर टाउको समाएर हरे शिव के गरेछु भन्ने त्यस्तोसम्मको उसमा पुगेका छन् र उनीहरूले आफ्नो जीवनलाई कसरी अब अगाडि बढाउने र समृद्धितर्फ लैजाने भन्ने सोचमा तल्लीन भइरहेका छन्। आज हाम्रो समाजमा यस्ता पनि व्यक्तित्वहरू छन् जो आफू गरिब भएर जन्मे, म केही गर्न सक्दिनँ, असक्षम छु भन्दै टाउको समाएर बसिरहेका छन्। बिल गेट्सले भन्नुभएको छ, मानिस गरिब भएर जन्मनु तिम्रो दोष होइन, तर गरिब भएर मर्नु चाहिँ तिम्रो दोष हो। किनभने व्यक्तिले चाह्यो भने जस्तासुकै अप्ठ्यारो परिस्थितिलाई पनि अनुकूल बनाएर अगाडि बढ्न सक्छ। भनिन्छ करोडपतिको एउटा मालिक पनि आफूले वित्तीय साक्षरताको ज्ञान नभएर विभिन्न क्षेत्रमा खर्च गर्दै गएर ऐश आराम मोज मस्ती गर्दै हिँड्यो भने ऊ करोडपतिदेखि रोडपतिसम्म पुग्न पुग्छ र आफूले कमाएको पैसालाई उल्फाको धन फुपूको श्राद्ध बराबर नै तुलाइदिन सक्छ। त्यसैले सभापति महोदय, आजको युगमा वित्तीय साक्षरताको अत्यावश्यक रहेको छ। वित्तीय साक्षरता भएको व्यक्ति कस्तो हुन्छ यहाँलाई जान्न इच्छुक छ भने म भनिदिन्छु। वित्तीय साक्षरताको ज्ञान भएको व्यक्तिले आफ्नो आर्थिक योजनाहरू समयमा बनाउँछ र त्यसलाई सही ढङ्गले कार्यान्वयन गर्छ। उसले समाजमा पनि छुट्टै प्रतिष्ठा राखेको हुन्छ। आफूले आफ्नो योजना कसरी बनाउने र व्यक्तिको अगाडि कसरी समृद्ध र उदाहरणीय व्यक्ति बन्न सक्छु भन्ने उसले सामर्थ्य राखेको हुन्छ र त्यसै गरी आफ्नो योजनालाई अगाडि बढाउँदै जान्छ। सभाध्यक्ष महोदय, भनिन्छ घाँटी हेरेर हाड निल्नुपर्छ, तर हाम्रो नेपाली समाजमा नै ट्याक्क त्यसैको विपरीत हुने गरेको छ। व्यक्तिहरूले आफूले सक्नुभन्दा, आफ्नो क्षमताभन्दा धेरै कुराहरू ओगर्न सक्छन् र धेरै जसो व्यवसायहरू यही कारणले टाट पल्टेर बुक्का राम भएर समाजमा अघि बढेको तपाईँहरूका अगाडि छर्लङ्गै छ। मैले यति कुराहरू भन्दै गर्दा तपाईँहरूको दिमागमा पनि केही व्यक्तिहरूको चित्रहरू पनि कोरिसकेकै होला। सभाध्यक्ष महोदय, हाम्रो समाजमा अल्छी गरेर आनन्दले रातारात सुतेर मेहनत नगरिकन सफलता प्राप्त गर्न पाइन्छ कि भन्ने लोभ धेरै व्यक्तिमा जागिरहेको हुन्छ। यो हाम्रो मानवको प्राकृतिक प्रवृत्ति नै रहेको छ। त्यसैले व्यक्तिहरूले सफलताको शिखरमा पुग्नका निम्ति कुनै मेहनतै गर्न नपरोस् भन्ने मात्रै चाहन्छन्। कोही अहिलेसम्मको इतिहासमा कोही व्यक्ति सुती सुती आराम गरेर ठुलो सफलताको शिखरमा पुग्नुभएको यहाँले देख्नुभएको छ? अवश्य पनि छैन होला। म त्यसको प्रष्ट उदाहरण दिन सक्छु। वृन्दावासिनी मन्दिर अगाडि नाङ्लोमा पुस्तकारी बेचेर अहिले लक्ष्मी हाउसको मालिक बन्न पुग्नुभएको छ एकजना उद्यमी। यदि उहाँमा वित्तीय साक्षरताको ज्ञान हुँदैन थियो भने आज उहाँ यसरी ठुलो उद्यमी बनेर बस्नुहुने थिएन। उहाँको नाङ्ला घुमाउनेदेखि लिएर गाडीको स्टेरिङ घुमाउनेसम्मको यात्रामा उहाँ पुग्न सक्नुहुने थिएन भन्ने मलाई लाग्छ। र आजकलको पाठ्यक्रममा पनि वित्तीय शिक्षालाई जोड दिँदै गइरहेको छ। यो विषय चाहिँ अत्यन्तै राम्रो छ, तर यसका केही नराम्रो नकारात्मक पक्षहरू पनि छन्, किनभने गुरुलाई यसको बारेमा विशेष ज्ञान छैन, किनभने यो नयाँ पाठ्यक्रम हो। र मैले मेरो भन्ने जोड के छ भने गुरुहरूलाई पनि वित्तीय शिक्षाको बारेमा पहिला राम्रो तालिम दिनुपर्छ, तब मात्रै विद्यार्थीले यसलाई व्यवहारिक ज्ञानमा उतार्न सक्छन् भन्ने मलाई लाग्छ। र मभन्दा आउनुभएका मित्रहरूले पनि निकै राम्रो कुराहरू दिएर गइसक्नु भएको छ भन्ने मलाई लाग्छ।
त्यसै गरी मेरो समाज र त्यसै गरी सिङ्गो राष्ट्र नै त्यसबाट प्रभावित भएर आर्थिक योजना बनाएर समग्र रूपमा अगाडि बढ्न सकिन्छ। अब हाम्रो अहिले राष्ट्रको लक्ष्य लिइरहेको छ समृद्ध नेपाल, सुखी नेपाली। हामीले यही राष्ट्र योजनालाई मनन गरेर अगाडि बढेर वित्तीय साक्षरता आजको आवश्यकता भन्ने शीर्षकलाई एकदमै महत्त्वपूर्ण तरिकाले कार्यान्वयन गरेर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता छ। र यति भन्दै म तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त, धन्यवाद, नमस्कार।